यतादेखि भाग्छ।
साँच्चीकै भन्दाखेरि एउटा यो जटिल प्रश्न पनि छ, किनकि भोलि बिहान यसै काम अगाडि बढिरह्यो भनेपछि यहाँ मान्छेको ज्यान पनि जान सक्छ। सानो केटाकेटीहरू, बाबुहरू छन्, महिलाहरू, जहाँ चाहिँ महिला एक्लै छिन्, जहाँ चाहिँ एकल महिला बसिरहेका हुन्छन्, जसको श्रीमानहरू बाहिर बाहिर हुनुहुन्छ, उहाँ चाहिँ उहाँको घरमा आएर हेर्ने, लाइट बालेर हेर्ने त्यो सानो नियतले आएको मान्छे होइन र त्यो सानो मुटुको मान्छे पनि होइन। भोलि बिहान उसले अहिले त मुख छुन्न, यहाँबाट हात छिराएर लाइट बालेर त्यहाँबाट भित्र छिरेर चाहिँ उसले मुखसम्म थुन्न भ्याउँछ भने भोलि बिहान त्यसले मान्छे मार्न पनि नभ्याउला भन्न सकिन्न।
यस्तै गरेर बालेर हेर्थ्यो कि मलाई त्यही यहाँ सुतेको थिएँ, अनि त्यही त्यहाँ डरले यता सुतेको थिएँ, त्यो यहीँदेखि पनि हेरेँ कि।
ए यहाँ सुत्नु भएको थियो, यहाँबाट पनि हेरेको।
अब त्यो आउन बित्तिकै मैले देखिहाल्छु, अनि म लाइट बाल्दाखेरि बाहिर हेर्दाखेरि त कहीँ हुन्न, अनि गयो भागिहाल्छ कि त्यो। कहिले कसो चोराएर मार्छ कि भन्ने जस्तो लाग्छ।
यहीँ हो दिदी, यो कहाँनिर बस्ने थियो? यहीँ दोब्रिएर जुन चाहिँ अर्को
यस्तै यस्तै गरेर यहाँ यस्तै अड्याएको थियो।
यसरी अटिन्छ भन्न सकिन्न, किनकि उसले चोर भइदिएको भए, उसले चोर्न नै चाहेको भइदिएको भए सायद केही सामान चोरेर गइसक्थ्यो होला, तर त्यो चोर भने अर्कै नियतले आएको जस्तो लाग्छ। त्यसैले दाङ प्रहरीले
अनि म फेरि उता दोस्रो दिन उता सुत्दाखेरि उतापट्टि हेरेँ कि।
त्यहाँबाट पनि हेर्थ्यो।
हजुर।
यहाँबाट त दिदी भित्र छिर्न सजिलो रहेछ त, छिरेको छ कि नै त्यो भित्र कहिले?
अँ, यहाँबाट छिर्न नै त्योबाट यसरी मुख छोपिदिनु लागेको थियो, म त्यहाँ बसेर उठेर बसेको थिएँ।
श्रीमानहरू विदेशमा, श्रीमतीहरू ढोका लगाएर सुत्छन् गाउँमा भनेर चाहिँ हामीले हालेका थियौँ।
एक दुईचोटि आएको छ।
फेरि आयो, अझ हामी आएर गइसक्यौँ, फेरि अझ आयो।
अँ, फेरि आयो।
फेरि के के गर्यो दिदी त्यसले?
ए, त्यति त केही गरेन, त्यही लाइट बालेर हेर्थ्यो।
लाइट पनि सुत्दाखेरि सिरानीमा केही राखेर सुत्नुहुन्छ कि सुत्नुहुन्न?
सुत्छौँ, खुर्पाहरू राखेर।
खुर्पा राखेर सुत्नु भएको छ।
हजुर।
आइमाईहरू, केटाकेटीहरू, जुन केटीहरू जुन चाहिँ छन् जसको श्रीमान बाहिर छन्, त्यसको घरमा आएर चाहिँ उसले लाइट बालेर भित्र हेर्ने, च्याउने, रातौँभरि घन्टौँभर बसेर उहाँहरूलाई हेर्ने गर्दथ्यो।
के हो अनि तिम्रो त यस्तो यस्तो भएको छ, तर भन त भनेको थिएँ फोनमा पनि, तर त्यो पछि त्यहाँले विश्वास मान्नु भएको थिएन, पछि भिडियो हेर्नुभएछ। अनि के हो अनि मैले त अलि ठिक मानेको छैन नि, राति राति फोन गरेर डाक्छौ कि के हो र बलै चोर भन्छौ भन्नुभएको छ कि।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ फलोअप रिपोर्ट छ, फलोअप भिडियो छ, जुन चाहिँ हामीले केही दिन अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ। दाङको एउटा जिल्लामा श्रीमानहरू विदेशमा, श्रीमतीहरू ढोका लगाएर सुत्छन् गाउँमा भनेर चाहिँ हामीले हालेका थियौँ। किन भन्दा एउटा मान्छेले साह्रै सताएको छ गाउँमा, राति राति आएर मोबाइलको टर्च बालेर घरको चोरी नगरेर आइमाईहरू, केटाकेटीहरू, जुन केटीहरू जुन चाहिँ छन् जसको श्रीमान बाहिर छन्, त्यसको घरमा आएर चाहिँ उसले लाइट बालेर भित्र हेर्ने, च्याउने, रातौँभरि घन्टौँभर बसेर उहाँहरूलाई हेर्ने गर्दथ्यो। त्यसको बारेमा हामीले उहाँहरूसँग कुरो गऱ्यौँ। त्यो कुरो गरिसकेपछि धेरै त्यसमा अर्को विषयवस्तु हामीले एउटा जोडेका थियौँ। मोबाइल हराएर त्यही मोबाइल फोनमा फोन गरेर चाहिँ मलाई जङ्गलमा भेट्न आइज, अनि मैले जे भनेको छ त्यही मान्नुपर्छ भनेर भनेको थियो। दर्शकले के भयो एउटा कमेन्ट गर्नुभएको थियो, मोबाइल चोरी भयो भने कसरी चाहिँ फोन आयो भनेर भन्नुभएको थियो। त्यसको जवाब चाहिँ यो छ कि मोबाइल उहाँको चोरी भयो, उहाँको मोबाइलमा नाम सेभ गरेको थियो, जहाँ चाहिँ मेरो कान्छी बहिनी, माइलो बहिनी, साइलो बहिनी हो, त्यो नम्बर हेरेर चाहिँ केटीहरूको जहाँ जहाँ नाम छ त्यहाँ चाहिँ फोन गरेर उसले चाहिँ त्यस्तो गर्ने रहेछ। त्यो पनि बल्ल खुल्न आएको छ। आज म दिदीसँग छु, उहाँ दिदीलाई धेरै सताइसकेको छ त्यो चोरले। मैले पहिलेबाट पनि भनेको छु, चोर त होइन, त्यो चोर भइदिएको भए सायद त्यसले केही न केही सामानहरू चोर्थ्यो होला, तर उहाँलाई जहिले पनि तर्साउने मात्रै गर्छ, लाइट बालेर मात्रै उ गर्ने गर्छ। दिदी नमस्ते, फेरि एकचोटि हजुरको नाम?
नमस्ते, मेरो नाम हिरा बुढा हो।
दिदी अस्ति हामीले भिडियो बनायौँ, अहिले चाहिँ फेरि भिडियो बनाइसकेको दिनपछि चाहिँ त्यो मान्छे यहाँ आएर फेरि त्यस्तै हरकत गरेको छ कि छैन?
एक दुईचोटि आएको छ।
फेरि आयो, अझ हामी आएर गइसक्यौँ, फेरि अझ आयो।
अँ, फेरि आयो।
फेरि के के गर्यो दिदी त्यसले?
ए, त्यति त केही गरेन, त्यही लाइट बालेर हेर्थ्यो।
लाइट बालेर।
हजुर।
त्यो लाइट बाल्ने चाहिँ कति बजेदेखि भन्नुभएको, कति बजे आउँछ त्यो मान्छे?
2 बजीतिर आउँछ कि।
जहिले पनि त्यो आउने टाइम त्यही हो, 2 बजे।
अँ, 2 बजीतिर आउँछ।
अनि एक्लै आउँछ, खाली खुट्टा आउँछ भन्नुभएको थियो।
अँ हजुर, एक्लै आउँछ, खाली खुट्टा आउँछ।
त्यो मोबाइल त्यो लाइट बालेर हेर्ने, अनि त्यसपछि को भनेर हजुरले भन्दाखेरि के भनेर गयो फेरि?
चारी नगरेर मुख छोपेर डुक्रेर गयो।
मुख छोपेर दुखेर। त्यो कुन ठाउँ हो त्यो झ्याल हामीलाई देखाउनुहुन्छ एकचोटि, कहाँ आउँछ?
यतातिर छ,
हस्, जुन चाहिँ झ्यालबाट उहाँहरूको कोठामा आएर चाहिँ उसले लाइट बालेर जुन हेर्ने काम गर्थ्यो त्यो कोठा पनि हेर्छौँ हामीले। यो कुराले साँच्चीकै हाम्रो दाङको प्रहरीहरूलाई पनि खबर जानु जरुरी छ, किनकि भोलि बिहान यो सानो कुराले मान्छेको जिउ नै जान सक्छ पनि भन्न सकिन्न, किनकि उसले चोर भइदिएको भए, उसले चोर्न नै चाहेको भइदिएको भए सायद केही सामान चोरेर गइसक्थ्यो होला, तर त्यो चोर भने अर्कै नियतले आएको जस्तो लाग्छ। त्यसैले दाङ प्रहरीले
यही झ्यालबाट हेर्छ कि।
के अरे यही झ्यालबाट हो,
हजुर, यही झ्यालबाट हेर्छ।
ए यहाँ त केही पनि रहेन रहेछ फेरि भित्र
म नै म यहाँ सुत्छु, त्यही भएर होला।
नै, यहाँ त फेरि ऊ त बार सार केही रहेन रहेछ,
ऊ त्यो छ नि, त्यो पहिला दिन पछि यहाँ हेरिसक्यो, अनि म फेरि उता दोस्रो दिन उता सुत्दाखेरि उतापट्टि हेरेँ कि।
त्यहाँबाट पनि हेर्थ्यो।
हजुर।
यहाँबाट त दिदी भित्र छिर्न सजिलो रहेछ त, छिरेको छ कि नै त्यो भित्र कहिले?
अँ, यहाँबाट छिर्न नै त्योबाट यस्तरी मुख छोपिदिनु लाग्थ्यो। म त्यहाँ बसेर उठेर बसेको थिएँ, त्यतिखेर यस्तो मुख छोपिदिनु लाग्थ्यो, अनि म भागेँ उतातिर।
ए यहाँबाट हात लगेर चाहिँ उसले चाहिँ हजुरको मुख थुन्न लागेको।
अँ अँ, मुख छोप्नु लाग्थ्यो।
अब आजभोलि सुत्दाखेरि सिरानीमा केही राखेर सुत्नुहुन्छ कि सुत्नुहुन्न?
सुत्छौँ, खुर्पाहरू राखेर सुत्छौँ।
खुर्पा राखेर सुत्नु भएको छ?
हजुर।
डर लागिरहन्छ?
अँ, डर त लाग्छ, पटपट राति उठेर लाइटहरू बालेर बाहिर हेर्छौँ।
ए अनि एक्लै जानुहुन्छ कि बाहिर जाँदाखेरि कोहीलाई बोलाउनुहुन्छ राति?
त्यही हो, बुवालाई बोलाउँछु अनि बहिनीलाई उठाउँछु।
ए मतलब अब साँझ पर्ने बित्तिकै सुत्न आउनुभयो भने मनमा चिन्ता बढिहाल्छ। के सोच्नुहुन्छ भन्नु त?
अँ, चिन्ता कहिले कसै चोराएर मार्छ कि भन्ने जस्तो लाग्छ।
यहीँ हो दिदी, यो कहाँनिर बस्ने थियो? यहीँ दोब्रिएर जुन चाहिँ अर्को दिन
यस्तै यस्तै गरेर यहाँ यस्तै अड्डाएको थियो कि।
यसरी अड्डिन्छ, जुन दिन चाहिँ हजुर आएर को भनेर यसरी हेर्दाखेरि कताबाट आउनुभएको थियो हजुर?
ऊ त्यो त्यहाँ हो कि यस्तै।
ए त्यहाँ हो।
हजुर, बाहिर उता त्यो ढोकादेखि निस्केर म बाहिर गएँ, अनि त्यहाँ हेर्दाखेरि ऊ त्यो त्यहाँ चप्टेर ऊ गरेर रहेछ।
अनि त्यो भाग्ने चाहिँ कताबाट?
यतैबाट भाग्छ।
यहीँबाट भाग्ने,
त्यतिखेर बार बारेको थिएन उता, अहिले बार बारेको छ, अनि उतैबाट भाग्थ्यो कि।
उतैबाट भाग्थ्यो।
हजुर।
अनि अहिले त्यो फोनमा त्यो अर्को दिदीको फोन हराएको थियो नि, त्यो फोनमा फेरि फोन आएको छ कि छैन?
नै मैले थाहा छैन, मैले सोधेको
त्यो थाहा छैन। अब त्यो अस्तिको भिडियो बनाइसकेपछि प्रहरी आयो कि आएन यहाँ?
आएको छैन।
आएको छैन। हजुरहरूले रिपोर्ट गर्नुभयो?
रिपोर्ट गरेको छैन, त्यो मोबाइलवालाले गऱ्यो होला नि, गरेपछि मैले गरेको छैन।
गर्नुभएको छैन। अब गाउँको मान्छेहरूसँग कुराकानी, गाउँको मान्छेले कसैले हेर्नु भएको थियो कि त्यो भिडियो हेरिसकेपछि के भन्नुभयो यहाँ आएर?
के को भन्नुभएको छैन।
केही भन्नुभएको छैन। अब हजुरहरूलाई चाहिएको प्रहरीबाट सपोर्ट चाहिएको चाहिँ के हो भन्नु त? प्रहरीले चाहिँ के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
पढेर आएर घर घरमा हेरेर हामीलाई सोधे भएको हुन्थ्यो, सोधेको छैन।
सोधेको छैन।
हजुर।
भनेपछि यहाँ एक्लै सुत्नुहुन्छ हजुर? यहाँ
अँ, म र यही छोरी सुत्छौँ।
मान्छे हो कि भूत हो दिदी? त्यो मान्छे त मान्छे होइन।
मान्छे त मान्छे, भूत कहाँबाट लाइट बालेर हेर्ला त।
त्यही त नि, अब होइन भने त कहिले पनि हातमा नपर्ने त्यो भूत 2 बजे आउने, मोबाइल बालेर हेर्ने, त्यो अनुहार चिन्न पनि गाह्रो हुने, त्यसले अरू कपडामा मुखसुखमा केही बाँधेर आएको हुन्छ?
अँ, केही पनि बानेको छैन, त्यत्तिकै आउँछ।
मोबाइल लगेर यसो गर्ने हो, त्यो लाइट बाल्ने हो भित्र।
उतादेखि हेर्छ कि।
यो पनि हो है, यहाँ पनि एकचोटि आउनु त आउनु एकचोटि।
हजुर। यही कोठादेखि लाइट बालेर हेरेँ कि।
यो जालमा त अब भित्र छिर्ने ठाउँ पनि।
यस्तै गरेर लाइट यस्तै गरेर बालेर हेर्थ्यो कि मलाई, त्यही यहाँ सुतेको थिएँ, अनि त्यही त्यहाँ डरले यता सुतेको थिएँ, फेरि यहीँदेखि पनि हेरेँ कि।
ए यहाँ सुत्नु भएको थियो, यहाँबाट पनि हेरेको। मान्नै पर्छ, मान्नै पर्छ, त्यो चोर राजालाई मान्नै पर्छ, राजा भनेर पुकार्नु पऱ्यो, किनकि त्यो त राजाको राजै रहेछ। उसलाई चोर भन्नु पनि कसरी चोर भनौँ? अब चोर त पक्कै पनि होइन, त्यो चोर भइदिएको भए त केही सामान त चोरी भएको छैन नि।
अँ, केही सामान त केही चोरी भएको छैन फेरि।
के सामान चोर्न नआएर त्यो कति एक्ज्याक्टली कति समयसम्म यहाँ बसेर त्यो आफै जान्छ?
अब त्यो आउन बित्तिकै मैले देखिहाल्छु, अनि मैले लाइट बाल्दाखेरि बाहिर हेर्दाखेरि त कहीँ हुन्न, अनि गयो भागिहाल्छ कि त्यो यतादेखि भाग्छ।
साँच्चीकै भन्दाखेरि एउटा यो जटिल प्रश्न पनि छ, किनकि भोलि बिहान यसै काम अगाडि बढिरह्यो भनेपछि यहाँ मान्छेको ज्यान पनि जान सक्छ। सानो केटाकेटीहरू, बाबुहरू छन्, महिलाहरू, जहाँ चाहिँ महिला एक्लै छिन्, जहाँ चाहिँ एकल महिला बसिरहेका हुन्छन्, जसको श्रीमानहरू बाहिर बाहिर हुनुहुन्छ, उहाँ चाहिँ उहाँको घरमा आएर हेर्ने, लाइट बालेर हेर्ने त्यो सानो नियतले आएको मान्छे होइन र त्यो सानो मुटुको मान्छे पनि होइन। भोलि बिहान उसले अहिले त मुख छुन्न, यहाँबाट हात छिराएर लाइट बालेर त्यहाँबाट भित्र छिरेर चाहिँ उसले मुखसम्म थुन्न भ्याउँछ भने भोलि बिहान त्यसले मान्छे मार्न पनि नभ्याउला भन्न सकिन्न, किनकि त्यसको मान्छेको दिमागमा अरू केही न केही भरिएको हुनसक्छ। अब नत्र भए रातिको एकान्तमा 2 बजे आएर अर्काको घरको झ्यालमा बालेर त्यो लाइट बालेर अर्काको मुख थुन्न जरुरी कसैलाई पनि छैन। दिदी अब त्यसो भए साँझ सुत्ने बित्तिकै डर लाग्छ। अनि हिजो अस्ति पनि हामीले भिडियो बनाइसकेपछि पनि फेरि पनि आयो होइन त?
फेरि एक दुईचोटि आएको छ कि।
एक्लै आउँछ कि त्यो दुईजना?
एक्लै आएको छ, एक्लै आएको थियो।
एक्लै आएको थियो।
हजुर।
अब त्यसो भए साँझ आजभोलि पनि फेरि त्यही हो उ गर्नुहुन्छ, बुवाहरूले के गर्नुहुन्छ अरे?
ताला त्यही साथ ती ताला लगाएर सुत्छौँ हामीहरू।
अनि राति बाहिर जानु पऱ्यो भने ताला कसले खोल्ने?
यता उता मात्र लाउँछौँ, यतापट्टि भित्रबाट लगा चुक्को लगाएर सुत्छौँ कि यो कोठा।
ए भनेपछि उतापट्टिको ढोकामा चाहिँ बुवाहरूले चाहिँ ताला लगाइदिनुहुन्छ।
अँ हजुर, उतापट्टिको ढोकामा त्यो ताला लगाइदिन्छ, यतापट्टि फेरि चुक्को छ, अनि त्यही उघाएर जान्छौँ बाहिर।
कस्तो अचम्म हो नि त, आफ्नो घरमा सुत्दा पनि बाहिरबाट ताला लगाएर सुत्नुपर्ने होइन?
हजुर।
कस्तो अचम्म लाग्दैन हजुरलाई?
लाग्छ।
विदेशमा श्रीमान विदेश हुनुहुन्छ है?
श्रीमान विदेश हुनुहुन्छ हुन त, अनि के हो त्यस्तो कि तिमीले खोइ फोन गर्छौ र फोन गरेर डाक्छौ र आउँछ राति 1-2 बजीतिर भन्नुहुन्छ कि।
ए त्यो भिडियो हेरिसकेपछि भन्नुभएछ?
हजुर, शङ्का गर्नुभएको छ।
के सुरुमा फोन गरेर के भन्नुभयो?
के हो अनि तिम्रो त यस्तो यस्तो भएको छ, तर भन त भनेको थिएँ फोनमा पनि, तर त्यो पछि त्यहाँले विश्वास मान्नु भएको थिएन, पछि भिडियो हेर्नुभएछ, अनि के हो अनि मैले त अलि ठिक मानेको छैन नि, राति राति फोन गरेर डाक्छौ कि के हो र बलै चोर भन्छौ भन्नुभएको छ कि।
डाक्नु त डाक्नुहुन्न नि?
खै त्यस्तो किन डाकौँ, आफै डाकेर के हामीले के यहाँ उयो गर्नु थियौँ र।
हो त नि, त्यो त भनिहाल्नुहुन्छ श्रीमानले, मजाक गर्नुभयो होला हजुरलाई उ गरेर रमाइलो गराउनुको लागि कसैलाई बोलाउँछ भनेर। त्यस्तो होइन, यो साँच्चीकै जटिल प्रश्न छ, किनकि भोलि बिहान यो सानोतिनो कुरा भनेर हामीले पछाडि पार्यौँ भने ज्यान सुद्धा जान सक्छ, मैले अघि नै भनिसकेको छु। अब यहाँबाट आउँछ खाली खुट्टा, यहाँबाट भागेर जान्छ, त्यो अचम्मको कुरा होइन त दिदी भन्नु त?
हजुर हो त।
अब के गरेर अब सधैँभरि यसरी त चल्दैन, रिपोर्ट त गर्नुहुन्छ नि? अब
रिपोर्ट गर्छौँ। हजुर।
रिपोर्ट गर्नु होला। अब आफ्नो घरमा सुत्दाखेरि के नलगाएर सुत्ने रे दिदी?
ताला नलगाएर सुत्ने।
ताला नलगाएर सुत्ने है त।
हजुर।
ल हस् त, धेरै धेरै धन्यवाद है त।
ल ल धन्यवाद।
बचेर बस्नुहोला, होसियार भएर बस्नुहोला। साँझ सुत्ने बेला आफ्नो सिरानीमा केही हतियारी र चिजहरू राखेर सुत्नुहोला। यहाँ त खुर्सानीको धुलो भनेर भन्नुभएको थियो एकजना दर्शकले, खुर्सानीको धुलो राख्नुहोला, त्यो आउने बित्तिकै झ्याप्पै खुर्सानी हालिदिनु होला। अब के हाल्नुहुन्छ अरे भन्नु त अब आएपछि?
खुर्सानीको धुलो राखेर सुत्छौँ अनि आउनु बित्तिकै हालिदिउँ ल।
त्यही गर्नुहोस्। अब एकदम सुरक्षितसँग बस्नुहोला भन्दै यो भिडियो एकदमै जटिल छ। यदि हेर्नु भएको छ दाङको प्रहरीहरूले पनि प्रशासनले हेर्नु भएको छ भने यो भिडियोलाई साँच्ची मानेर एकचोटि यो गाउँमा आएर चाहिँ कुरो गरिदिनु होला भनेर भन्न चाहन्छु। यति भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।